हेलो नमस्कार, म जीवन लिम्बू, फेरि पनि तपाईँलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म भेडेटारमा आएको छु र यहाँको सिसाको ब्रिज आज ओपन हुने भन्ने कुरा छ, त्यही भएर म बिहानै आइपुगेको छु। अहिले यहाँको यो हाम्रो सिसाको ब्रिज ओपन त हुने अरे, तर केही टाइम लाग्छ, अर्थात् 12 PM भनिएको छ। त्यही भएर यहाँ सबै सजावट हुँदैछ यसरी। र यहाँ अतिथिको लागि हाम्रो यो सबै उद्घाटन समारोहको लागि रेडी गरिएको छ। यहाँ चाहिँ लेखिएको छ कि हाम्रो सार्वजनिक निजी साझेदारी अन्तर्गत कोशी प्रदेशको पहिलो परियोजना भेडेटार स्काई वक परियोजनाको सामुदायिक उद्घाटन र मिति 2081 साउन 11 गते शुक्रबार स्थानीय साँगुरीगढी 6 भनेर भेडेटार भनेर लेखिएको छ। र यसमा लेखिएको छ प्रदेश लगानी प्राधिकरण कोशी प्रदेश विराटनगर, धरान उपनगरपालिका सुनसरी, साँगुरीगढी गाउँपालिका भेडेटार, आयोजक वडस र यो कोशी प्रदेश छ। तपाईँले यस्तो बनाएको देख्नुहोस्। र हाम्रो पाहुनाको लागि, अतिथि र पाहुनाको लागि यहाँ रेडी गरिएको छ, रेडी गरिँदैछ। र यो अहिले उद्घाटन लगाइएको छ। यहाँ यस्तो यस्तो हुन्छ भनेर भनिएको छ। यहाँ छ भेडेटार स्काई भनेर। अनि यसको ठ्याक्क माथिल्लोपट्टि चाहिँ हाम्रो यो अब मन्दिर छ होइन। अब यो एकछिनमा चालु हुने भनिएको छ। अब यसलाई चाहिँ म तपाईँलाई यसमा देखाउँछु। यहाँ म भेडेटारबाट टक्क अहिले उद्घाटन हुन आँटेको ठाउँबाट तपाईँले टक्क यो बादल खोलिएको हुनाले म तपाईँलाई धनकुटा बजार देखाउँछु। जुम गर्छु, जुम गरेर देखाउँछु धनकुटा बजार। यो धनकुटा बजार हो, यो देखिएको तपाईँले, यो त देखिएको, तर धनकुटा पुरै पर्छ, तर धनकुटा बजार भनिन्छ। यो म अहिले उभिएको ठाउँ पनि धनकुटा बजार हो, धनकुटा सरी भेडेटार हो, तर चाहिँ धनकुटामा गनिन्छ। ठाउँ वडा नाम अलग होला, तर धनकुटै भन्छ यसलाई पनि। अघि तपाईँले मैले उद्घाटन हुन्छ भनेर देखाएको थिएँ, त्यही भएर अहिले यहाँ तपाईँलाई देखाउँछु।
उपस्थित जनप्रतिनिधि साथीहरू, सुनसरी धनकुटाका जिल्ला प्रमुखज्यूहरू एवं सम्पूर्ण सुरक्षा निकायका यस समारोहमा उपस्थित पत्रकार मित्रहरू, अन्य विभिन्न ठाउँबाट पाल्नुभएका पर्यटन व्यवसायी मित्रहरू, पत्रकारज्यूहरू, यहाँहरू सबैलाई मेरो आफ्नो व्यक्तिगत अनि साँगुरीगढी गाउँपालिका परिवारको तर्फबाट हार्दिक स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु, अभिवादन टक्राउन चाहन्छु। आज अत्यन्तै महत्त्वपूर्ण दिनमा हामी यहाँ उपस्थित भएका छौँ। यो मानेमा म आफू पनि पर्यटन व्यवसायी, होटल व्यवसायी हुँदै अहिले स्थानीय सरकारको प्रमुख साँगुरीगढी गाउँपालिकाको अध्यक्ष हुँदै गर्दाखेरि म अत्यन्तै मलाई लाग्छ टुरिज्म सर्किटको रूपमा विकास गर्ने हाम्रो लक्ष्य रहेको छ। त्यसका लागि म प्रदेश सरकारसँग पनि आग्रह गर्न चाहन्छु, यो गाउँपालिकालाई यो आर्थिक वर्षमा हामीले एउटा घुम्नै पर्ने गाउँपालिका र पर्यटकका गाउँपालिका घोषणा गरेर समग्र यो प्रदेशको एउटा नमुना गाउँपालिका, पर्यटकीय गाउँपालिका बनाउने हाम्रो अठोट छ। त्यसमा प्रदेश सरकारको एउटा ध्यान जानेछ र पर्यटन क्षेत्रमा त्यो ढङ्गबाट लगानी प्रदेश सरकारले पनि गर्नुहुनेछ भन्ने पनि म आग्रह गर्न चाहन्छु। अन्त्यमा म यो समयमा जुन यो स्काई वाक निर्माण गर्ने जो चाहिँ लगानीकर्ता साथीहरू हुनुहुन्छ, सबैजना युवा साथीहरू हुनुहुन्छ। यो लगानीले जो विदेशमा केही काम पाएन, नेपालमा केही गर्न सकिँदैन, पैसा छ हामीले केही कहीँ लगानी गर्न सकिएन भन्ने कुरालाई एउटा यसलाई चाहिँ चिरेको छ। त्यस्ता युवा साथीहरूलाई यो प्रदेशमा आफ्नो पालिकामा ल्याउनको लागि हामी स्थानीय सरकार, प्रदेश सरकार सदैव कटिबद्ध छौँ।
हामी गर्वले हाम्रो छाती ठक्क फुलेको पनि छ। प्रदेश सरकारको लगानी प्राधिकरण हामीले बनायौँ, त्यसले करिब 4 वर्ष अथक प्रयास गर्दाखेरि हामीले एउटा काम सम्पादन गरेर बाहिर ल्याउन सकेका छौँ। खुसी हुनुपर्ने कुरा छैन, धेरै हाम्रा अरू परियोजनाहरू पाइपलाइनमा छन्, सञ्चालनका तहमा आउनको लागि केही समय पर्खिनु पर्नेछन्।
तर एउटा परियोजना आउँदा पनि आज हामी हर्ष विभोर भएका छौँ, खुसी भएका छौँ। किन भन्दाखेरि नभइरहेका ठाउँमा एउटा काम हुँदा पनि खुसी त हुँदो रहेछ नि। अरू दर्जनौँ परियोजनाहरू हाम्रो पाइपलाइनमा छन्। कतिपय कानुनको अभावमा, कतिपय समन्वयको चाहिँ अभावमा, कतिपय अरू व्यवस्थापकीय कुराका अभावले गर्दाखेरि सुरु भएका छैनन्। त्यसलाई हामीले छिटो ल्याउने, यसमा अलिकति राजनीतिक अस्थिरता, सरकार फेरबदल, गठन पुनर्गठनले पनि हामीलाई डिस्टर्बेन्स गरेको छ। यस कुरालाई हामी सबै कुराको उचित व्यवस्थापन गरेर अब हामी।
अब त्यो पर्यटन के को लागि हुन्छ त? जस्तै साँगुरीगढीको यो भेडेटार जुन धरान 4 र साँगुरीगढी गाउँपालिकाको बिचमा छ, यो भेडेटार के को लागि आउने त हैन भन्दाखेरि हाम्रो देशमा मैले बुझेको चाहिँ जम्मा दुईटा कुराको लागि पर्यटन हुन्छ, एउटा प्रकृति, अर्को संस्कृति। यहाँ आउने भनेको मान्छेले प्रकृतिलाई हेर्न आउने हो। यस्तो खालको एउटा प्राकृतिक वातावरण भएको ठाउँ भेडेटार, जहाँनिर आज चाहिँ मलाई अपवाद स्वरूप लाग्यो, आज गर्मी भइरहेछ, तर मोस्ट अफ the time जति म यहाँ आएँ सधैँ जाडो नै भइरहेको थियो, आज चाहिँ गर्मी भइरहेछ। पानी नपरेर यो मौसमले चाहिँ नि होइन हामीलाई साथ दिएको जस्तो लाग्छ, प्रकृतिले आशिष दिएको हो। यतिखेर यहाँ पानी परेको यहाँ बसिसक्नुहुन्थ्यो त हुँदैन थियो, अघि हामी कता कता गइसक्यौँ, छिटो छिटो बोलौँ गइहालौँ भन्ने हुन्थ्यो। त्यसले गर्दाखेरि प्रकृतिले साथ दिइराखेको छ। धरान जस्तो जस्तै लागिरहेछ, भानुचोक जस्तो जस्तै लागिरहेछ। यो प्रकृतिले अत्यन्तै रुचाएको र सिँगारिएको ठाउँ भेडेटार, जुन भेडेटारको केही भाग चाहिँ धरानमा पनि पर्छ भन्दाखेरि मुद्दा लाग्दैन होला, धेरै जसो चाहिँ साँगुरीगढीमा पर्छ। र यति राम्रो ठाउँ भएको कारणले गर्दाखेरि यो ठाउँको मनोरम दृश्य हेर्नका लागि तल चाहिँ उष्ण गर्मीमा बसिरहेको मान्छे यहाँ आउँदाखेरि अत्यन्त तरोताजा महसुस गर्ने भएको कारणले गर्दाखेरि यो ठाउँमा चाहिँ नि हजारौँको सङ्ख्यामा पर्यटकहरू आउने गर्थे। अब पर्यटकको सङ्ख्या लाखौँमा पुग्ने पक्कै पनि पक्का छ, किनभने यो जुन स्काई वाक जुन किसिमको बनिएको छ यसलाई हेर्नका लागि मात्रै पनि यसमा चाहिँ नि एकचोटि के चाहिँ रहेछ त भनेर एकचोटि हिँडौँ न त त्यहाँनिर वाक गर्नका लागि मात्रै पनि लाखौँको सङ्ख्यामा पर्यटकहरू भित्रिनुहुनेछ भन्ने मलाई चाहिँ विश्वास छ। र दुईवटै पालिकाको बिचमा रहेको कारणले गर्दाखेरि दुईटै पालिकालाई अत्यन्तै धेरै लाभ पनि पर्यटनको क्षेत्रमा चाहिँ यो स्काई वाकले दिनेछ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु वन्डर्स चाहिँ नि प्राइभेट लिमिटेडका चाहिँ नि पदाधिकारीज्यूहरूलाई, अनर्सलाई म धेरै धेरै बधाई पनि दिन चाहन्छु। अघि भर्खर कुरा मैले सुन्दै थिएँ, थुप्रै थुप्रै पापड बेल्नु पर्यो, कहिले ठेली बोकेर धनकुटाको उकालो, कहिले सिंहदरबार धाको धाकै, कहिले प्रदेश धाको धाकै भन्ने कुराहरू थियो। सङ्घर्षको दिन कसैले पनि याद गर्दैन, सफलतालाई मात्रै देख्छ होइन। So don't talk about your struggles होइन, तपाईँको सक्सेसलाई दुनियाँले देखेको छ, म हार्दिक बधाई दिन चाहन्छु है। स्ट्रगल त को कसले कति कति गर्यो गर्यो, तर सफल भयो कि भएन भन्ने कुरा हो। तपाईँहरू सफल बन्नुभएको छ, त्यसका लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु वन्डर्सका सम्पूर्ण टिमलाई। र यो परियोजनालाई यहाँसम्म ल्याइ पुर्याउनका लागि सबैभन्दा पहिलो समन्वय गर्नुहुने प्रदेश सरकारलाई म धन्यवाद दिन चाहन्छु। त्यस पछाडि धरान र साँगुरी गाउँपालिकाले पनि समन्वय र सहयोग हामीले सक्दो गरेका छौँ भन्ने मलाई लाग्छ। विभिन्न कालखण्डमा विभिन्न पदाधिकारीहरू, जनप्रतिनिधिहरू हामी थियौँ होला, तर सम्पूर्ण कालमा यहाँहरूलाई सहयोग भएको छ। तर हाम्रो देशको कानुन अलि धेरै छ होइन, म घरिघरि गीत पनि बनाउँछु, कानुन धेरै छ, नुन खाने नुन छैन भन्छु। त्यसले गर्दाखेरि अलिक कानुनहरूलाई चाहिँ सहज बनाउनका लागि पनि म माननीय मुख्यमन्त्रीज्यूलाई प्रदेशको कानुनहरू अलिकति होइन आवश्यकता अनुसारको चाहिँ नि पब्लिकको आवश्यकता एकतिर हुँदो रहेछ, कानुन अर्कोतिर हुँदो रहेछ र त्यो कानुनलाई परिपूर्ति गर्नका लागि धेरै लामो समयसम्म चाहिँ स्ट्रगल गरिराख्नुपर्ने हुँदो रहेछ। त्यसले गर्दा चाहिँ उहाँहरू जस्ता लगानीकर्ताहरू निरुत्साहित हुने भन्ने मैले चाहिँ बुझ्दछु र त्यसलाई सहज बनाइदिनको लागि पनि मेरो हार्दिक अनुरोध छ। अब प्रकृतिलाई हेर्नका लागि पर्यटक आउने, संस्कृतिलाई हेर्नका लागि पनि पर्यटक आउनुपर्छ, आउनुहुन्छ। त्यसले गर्दाखेरि देशका संस्कृति, संस्कार संस्कृतिहरूलाई पनि बचाउनका लागि हामी सबै लागि परौँ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु। धरान र साँगुरीगढीको सम्बन्धको बारेमा अलिकति मैले चर्चा गर्नुपर्छ होला। भेडेटार बिना अथवा साँगुरीगढी बिना धरान अधुरो छ। धरान भनेको पर्यटकीय ठाउँ हो भनेर हामी भन्छौँ। त्यो पर्यटकीय ठाउँ भेडेटारले गर्दाखेरि भएको हो। अनि अर्को कुरा फेरि धरान बिना साँगुरीगढी गाउँपालिका अथवा भेडेटारको पनि कल्पना हामी गर्न सक्दैनौँ, किनभने फेरि ठुलो कुरो गरे जस्तो होला, यहाँ आउने पर्यटकहरूको 80% चाहिँ धराने नै आउँछन्। धराने पहिल्यैदेखि फेसनमा होइन, घुम्नमा, खानुमा, राम्रो कुरा, नयाँ कुरा खाउँ, नयाँ कुरा लुगा लगाउँ भन्ने किसिमको चाहिँ एउटा मनोविज्ञानमा हुर्किरहेको सहर भएको कारणले घुम्नमा डुल्नमा अत्यन्तै धेरै रुचि राख्छ धराने जनता। त्यसो भएको कारणले गर्दाखेरि यो स्काई वाकमा पनि सबैजना धरानका चाहिँ धराने जनता चाहिँ यहाँ धरानवासी दाजुभाइ दिदीबहिनीहरू आउनुहुने नै छ। र यो अत्यन्तै सुन्दर ठाउँमा बनिएको अत्यन्तै भव्य र अत्यन्तै नौलो खालको स्काई वाक डर डर लाग्दो पनि रहेछ। हिजो मैले चाहिँ हाम्रो सञ्चालक सर कता जानुभयो, उहाँ आफैले चाहिँ भिडियो देखाउँदै हुनुहुन्थ्यो, उहाँ आफै डराउँदै हुनुहुन्थ्यो। त्यो आत्मविश्वास नभएको क्या होइन। अब के हो के हो नि त, अब फर्स्ट वाक टेस्ट वाक गर्नुपर्ने होइन, अब छ कि छैन नि, लगाएको छ जस्तो देखिन्छ, अब छ्याङ्गै छ। अनि यसो छामछाम गर्दै जाँदै हुनुहुन्थ्यो, तर अब चाहिँ लैसकेको होला। भन्नुको मतलब यो भनेको एउटा थ्रिल हो होइन। जीवनमा तरङ्गहरू आउनुपर्छ। पोखरीमा जमेको जीवन जस्तो चाहिँ नि जीवन भयो भने त्यो काम छैन होइन, अलिअलि डर पनि लाग्नुपर्छ, कहिले मजा पनि आउनुपर्छ। त्यो एक खालको चाहिँ नि तपाईँको है वन्डर्स भनिरहेको छ, यो एडभेन्चर्स जस्तो मलाई लागेको छ। र यो खालको एउटा चाहिँ फेसिलिटी यहाँहरूले बनाउनु भएकोमा म फेरि पनि पुनः धन्यवाद दिन चाहन्छु। अब साँगुरीगढी गाउँपालिका धरान भन्दै कदम अगाडि रहेछ, गीत बनाउनु भएको छ। अब म पनि गएर तल गीत लेख्न लाउँछु होइन। सयौँ थुङ्गा फुलका हामी पछाडि चाहिँ जुन अघि भर्खर हामीले एउटा गीत गायौँ, नाचौँ नाचौँ लाग्ने खालको, म त फेरि रमाइलो खालको छु, नाची पनि हाल्छु, नाचौँ भने होइन, फेरि अन्यथा होला भनेर ननाचेको। भन्नुको मतलब होइन, सो नाइस, त्यो एउटा तपाईँको चाहिँ नि कन्सेप्ट रहेछ। यो कन्सेप्टलाई धरानले र अरू पालिकाहरूले पनि तपाईँको चाहिँ नि हामीले अनुसरण गर्नुपर्छ। राम्रो कुरा छ भने सिक्ने हो होइन, नराम्रो कुराहरू हामीले छोड्ने हो। बधाई दिन चाहन्छु। उहाँले बोल्ने क्रममा मेरो साथी पनि हुनुहुन्छ है, उहाँ हाम्रो जितेन्द्र सर अध्यक्षज्यू यहाँको पालिकाको। बजेट नआएको कारणले अलिअलि आक्रोश पनि व्यक्त हुँदै थियो है। म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, बजेट ल्याउनुहोस्, हामीले पनि ल्यायौँ। अड्किरहेको थियो के अरे पहिलो हप्ताभित्र, साउन पहिलो हप्ताभित्र ल्यायौँ र कामना गर्दछु यो हप्ताभित्र यहाँहरूले पनि सबैजना यहाँका चाहिँ जनप्रतिनिधिज्यूहरूलाई एउटा साथीको नाताले पनि मेरो अनुरोध छ, त्यो ल्याउनुपर्छ। होइन भनेदेखि तपाईँको चल्नु चटपटाउनु पाइँदैन रहेछ, अनि श्रमदान गर्दैन फेरि कर्मचारीले, एक महिनादेखि त आउँदैन, तलब नभएपछि किन आउनु, अनि एक्लै बस्नुपर्छ कार्यालयमा। त्यो नहोस् भन्न चाहन्छु। प्रदेश सरकारलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँ थुप्रै मानवजीहरू पनि आउनु भएको छ, यहाँहरू हाम्रो अभिभावक हुनुहुन्छ र यहाँहरूले पक्कै पनि हामीलाई हाम्रो आवश्यकता अनुसार र भावना अनुसार बजेटले भ्याएसम्म सहयोगहरू गर्नुहुने नै छ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। पर्यटन भन्ने बित्तिकै सुरक्षा बिना सम्भव हुँदैन। त्यसले गर्दाखेरि पक्कै पनि सुरक्षाको कडा व्यवस्था हुनु जरुरी छ। कोही पर्यटक आउँछ अनि बाटैमा तपाईँको चाहिँ नि होइन दुर्घटना हुने अथवा केही घटना घट्यो भने पक्कै पनि त्यसले चाहिँ राम्रो सन्देश दिँदैन। त्यसले गर्दाखेरि सुरक्षाकर्मीहरूले पनि एकदमै राम्रो सुरक्षा दिनु हुने नै छ भन्ने विश्वास मैले लिएको छु। जति धेरै मान्छेको भिडभाड उति धेरै तपाईँको आपराधिक गतिविधि हुन सक्ने, फैलिन सक्ने, फस्टाउन सक्ने सम्भावना हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यसतर्फ पनि ध्यान दिनुपर्छ होला। हामी पालिकाबाट पनि दिन्छौँ, साथै अन्य सुरक्षा निकायहरूबाट पनि मैले आशा लिएको छु। मैले लास्टमा एउटा कुरा भन्न मन लाग्यो, न्यायको कुरा गर्न मन लाग्यो। न्याय न्याय भनिरहने मान्छे म पनि, के हो नि यो न्याय है? यो न्यायको परिभाषा कहाँ छ, के छ, के हो न्याय भन्दाखेरि न्याय भनेको निष्पक्षता रहेछ। मैले त्यो फाइन्ड आउट गरेँ, what is justice by the way, होइन, के हो त भन्दाखेरि न्याय भनेको निष्पक्षता हो। तर मान्छे निष्पक्ष बन्न नसक्दो रहेछ विभिन्न कारणले है, जातिको कारणले, पार्टीको कारणले, धर्मको कारणले, के को कारणले मान्छे बायस्ड हुँदो रहेछ। म यहाँ अलिकति थोरै मात्रै राख्न चाहन्छु साङ्केतिक रूपमा। राज्यको परिकल्पना न्यायको लागि हुन्छ भएको हो, नत्र राज्य चाहिँदैन थियो, होइन। जङ्गली अवस्थाबाट यहाँसम्म आइपुगेको हाम्रो इतिहास छ। चाहे त्यो हाम्रो विभिन्न धर्मशास्त्रमा पढेर हामीले थाहा पाउँ या चार्ल्स डार्विनको थ्योरी पढेर थाहा पाउँ, राज्यको परिकल्पना न्यायको लागि भएको हो। त न्याय भनेको के हो? निष्पक्षता हो। त्यसले गर्दाखेरि निष्पक्षतामा हामीले जोड दिनुपर्छ। प्रदेशकै हाम्रो चाहिँ नि अभिभावक मुख्यमन्त्रीजी हुनुहुन्छ, यो प्रदेशको सबैभन्दा ठुलो मान्छे उहाँ हो। मैले उहाँलाई नै यो कुरा राख्दैछु। निष्पक्षताको महसुस धरानले गरेको छैन यतिखेर है। त्यो कुरा के हो कसो हो म यहाँले निकाल्न चाहन्न, तर निष्पक्षताको अनुभूति राज्यले गराउन सक्नुपर्दछ र मात्रै के अरे राज्यको चाहिँ नि औचित्य र महत्त्व रहन्छ र मात्रै तपाईँको चाहिँ नि हामी यस्तै एम्युजमेन्ट पार्कमा आउन सक्छौँ होला, होइन। त्यसले गर्दाखेरि सबैको सुख र खुसीका लागि, त्यो निष्पक्षताका लागि, त्यो राज्यको परिकल्पना र त्यो राज्यको औचित्यका लागि हामी सबैजनाले सकारात्मक भूमिका खेलौँ, सकारात्मक भूमिकामा रहौँ। म यो अनुरोध गर्न चाहन्छु। र अन्त्यमा यो चाहिँ तपाईँको स्काई वाकको भव्य सफलताका लागि म संसारभरि नै भन्न चाहन्छु, सबैजना यहाँ आउनुपर्छ, तर लिमिटेसन होला, एकैचोटि चाहिँ नचढौँ होइन। र उहाँहरू लगानीकर्ताहरूले पनि होइन यो उहाँहरूको लगानीलाई उठाउनु पनि पर्यो, ताकि उहाँहरूले फेरि अर्को ठाउँमा पनि बनाउनु छ नि त, होइन। अब यो फस्यो यही चलेन भनेदेखि त काम लागेन। त्यसले गर्दाखेरि उहाँहरूको लगानी पनि छिटो छिटो उठेर फेरि अर्को ठाउँमा पनि यस्तै खालको कुनै एउटा होइन थ्रिलवाला होइन फेसिलिटी चाहिँ दिएर नेपाललाई नै है तपाईँको चाहिँ नि विदेशी पर्यटकहरू भित्र आउन सक्ने एउटा उर्वर भूमिको रूपमा चाहिँ विकसित गर्न सक्नु हुनेछ, सक्नुहोस् भन्ने शुभकामना म दिन चाहन्छु। र यिनै कुराहरू राख्दै मेरो।
उहाँको नाममा चार्ल्स टावर बनाइएको भन्ने मैले सुनेको छु। त्यतिखेर म अलिकता चाहिँ टिनेजर थिएँ, स्कुल पढ्दै थिएँ, मैले सुनेको थिएँ। पछि आएर मैले चढेँ पनि। आज त्यही ठाउँमा हामीले एउटा भेडेटार स्काई वाक बनाएका छौँ। खुसीको कुरा हो। म आकर्षण जिल्ला भन्न चाहन्छु, कुनै माध्यमबाट तपाईँको चार्ल्स भ्यू टावर त सधैँ छ, त्यही ठाउँमा हामीले स्काई वाक पनि बनायौँ भनेर सन्देश प्रवाह गरिदिनु भयो भने त्यो पनि एउटा राम्रो हुन्छ र त्यसले हाम्रो पर्यटन प्रवर्धनका लागि थप बल प्रदान गर्छ, प्रचार प्रसारको लागि पनि बल प्रदान गर्छ भन्ने लाग्छ। त्यसो भए बेलायतीहरू पनि हाम्रो स्काई वाक चढ्न आइपुग्ने सम्भावना बढ्छ। यो पर्यटकीय साँगुरीगढी महत्त्वपूर्ण पर्यटकीय गन्तव्य हो। भेडेटार भन्छौँ हामी चलन चल्तीको भाषामा, भेडेटारमा हो। यहाँ पर्यटकहरूको आगमन चाहिँ तीव्र छ। यो वर्ष राम्रो भयो विगतको वर्षहरूभन्दा। र यहाँ तपाईँहरूले भने जस्तो गुनासो गरे जस्तो हामीले भर्खरै धेरै राउन्डमा रोजगारीमा प्रदेश सरकारको लगानी गरेर हजारौँ युवाहरूलाई रोजगारका अवसरहरू सृजना गर्थे। यी काममा पनि हामीले ध्यान दिइराखेका छौँ। चाँडै नै हामी तपाईँहरूका बिचमा केही महत्त्वपूर्ण प्रोग्राम पनि लिएर आउनेछौँ। हामीसित बराह क्षेत्र छ, हामीसित प्राचीन हरिद्वार चतराधाम छ, हामीसित हलिसी चुवाचुङ छ, हामीसित पाथिबारा छ, हामीसित क्षेत्रहरू, पहाडी क्षेत्र, पदयात्राका थुप्रै गन्तव्यहरू छन्। यी सबै कुरा सँगसँगै हाम्रामा हिन्दू धर्म, बुद्ध धर्म, किराँत धर्म सबैको उचित त्रिगुणात्मक सङ्गम पनि हो। यो सहकार्यबाट हामी लाखौँ लाख हाम्रा मित्र राष्ट्रका नागरिकलाई, हाम्रो प्रदेशभन्दा बाहिरका नेपाली दाजुभाइ आफ्नै देशमा घुम्न आइहाल्नुहुन्छ। हामी प्रदेश देशभन्दा बाहिरका इन्डियन, चाइनिज लगायत तेस्रो थर्ड कन्ट्रीका मान्छेहरूलाई पनि हामी उचित ढङ्गले आकर्षण गरेर हाम्रो सामर्थ्यले भ्याएसम्म नेपाल सरकार, पर्यटन विभाग र नेपाल सरकारका मिनिस्टरसित पनि हामी आग्रह।
त्योभन्दा अगाडि खाजा लिँदै यो म्युजिकलाई इन्जोय गर्नुहोला।
यो त के पो होला भनेर त दन्काउने प्रभु पो रहेछ। खान लागि लाइनमा बसेको छ थोक्का जिन्दगी। यसले हेर त, यहाँदेखि यहाँसम्म ल खाऊ खाऊ। अब हाम्रो मेयर साहब फर्किनु हुँदैछ। मेयर साहबको सकिएछ र मेयर साहब अब फर्किनु हुँदैछ र मेयर साहबसँग फोटो खिचाउने हुनुहुन्छ। हाम्रो धरानको मेयर साहब छिट्टो हुनुहुन्छ र ओर्लिनुहुन्छ। खै त अब अरू नेताहरू कहिले ओर्लिनु हो? नमस्कार हजुर, नमस्कार। नमस्कार मेयर साहब, नमस्कार। मुख्यमन्त्री अहिले हाम्रो प्रदेश एकको मुख्यमन्त्री अहिले तल झर्नुहुँदैछ अहिले। नमस्कार मन्त्रीज्यू, नमस्कार। ल अब प्रायः जसो ठुल्ठुलो मान्छेको ओर्लिने काम सक्यो। ल यस्तो हुन्छ, अब पहिलो दिन होला त्यही भएर सुरुको अवस्था यस्तो छ। हिँड हिँड हिँड, बिस्तारै बिस्तारै बिस्तारै, नठेलु है नठेलु। यो सुरुको दिन भएको हुनाले यस्तो छ यो। हो म खुट्टा जाँदै मरिन्छ पो रहेछ। कानुन भने कानुन हो। अब यहाँ चाहिँ यसो ठुलो मान्छेले भनेको लाग्छ रहेछ। अब यो त ठुलो मान्छेको पार्टीहरूमा चाहिँ यहाँबाट जानुहुँदैछ। कानुनमा चाहिँ यस्तै चल्छ। अब हुनेलाई हुन्छ, नहुनेलाई चाहिँ यसरी लाइनमा बसेको बसेकै। अब उहाँहरू चाहिँ माथिबाट अर्डर आएको हुनाले उहाँहरूले पठाउनु भयो। अब सेक्रेटरीले भनेको नमानौँ जागिर खाइदिला, त्यही भएर उहाँहरूले चाहिँ छोडिदिनु भयो उहाँहरूलाई। उहाँ आउँदै गरेको मन्त्रीको सचिव होला। मन्त्रीको सचिवले के भनिराख्नु भएको छ भने अब तिमीहरू कहाँ भिडियो गरी हिँडेको, मन्त्री आउँदा त नमस्ते गर्नु त भनेर भनेर सिकाउँदैछन्। अब हाम्रो नेपालको मन्त्री कसलाई नमस्ते गर्नु थाहै छैन। ल त साथी हेर्नुहोस् त क्राउड, यहाँबाट माथि जानेको क्राउड यस्तो छ कि मान्छेहरू कताबाट गए गए, कोही कताबाट छिरे, कोही कताबाट छिरे। ल हेर्नुहोस् यसरी यो क्यामेराम्यानहरू पनि मजाले यताको क्राउडलाई खिच्दैछन्। उनीहरू पनि यतिको यताको क्राउड कस्तो छ भनेर देखाउँदैछन् यता। र साथी हो हामी स्काई टावरमा जाँदैछौँ। यो मेबी यता बसेको 2 घन्टा भयो, ब्याट्री पनि सिद्धिनु आँट्यो। यो स्काई टावरमा अब धेरै चाहिँ बनाइँदैन। ए ल स्काई टावरमा चाहिँ हिँड्ने बेला चाहिँ यसरी क्याम्पमा गएको जस्तो यसरी लगाउनु पर्ने रहेछ। हेर्नुहोस् यो स्काई टावर। बुइ यो यहाँ चाहिँ हाम्रो जुत्ता लगाउने लाइन रहेछ र स्काई टावर भन्ने यही हो। यहाँदेखि चाहिँ अहिले यही पर जाने भन्ने कुरा छ। यहीँबाट हेर्ने अरे स्काई टावर। अब यो केही दिनमा यो पनि खुल्छ होला, तर आज खुले छैन र समटाइम यहाँ पनि खुल्नेछ। स्काई टावरबाट धरान जाने होला भन्ने कुरा मान्छेहरूको छ है। यसरी हाम्रो यहाँ देखिन्छ सर स्काई टावर। अरू नभने पनि यताको यसको यो टावरबाट चाहिँ जे होस् यो सबै राम्रो देखिन्छ यहाँबाट। यसको अनि स्काई टावरमा चाहिँ अब भोलिदेखि 500 रुपियाँ अरे, तर अब आज चाहिँ फ्री भनिएको छ। यो स्काई टावरमा धेरै दिनदेखि ओपनिङ भन्ने कुरा थियो। अब यहाँ त्यहाँ उभिएर मान्छेले फोटो खिच्छन् अरे होइन। फोटो खिचेपछि तपाईँलाई जुम गर्छु, त्यहाँ फोटो खिच्ने भनेको छन्। त्यहाँबाट फोटो खिचेपछि यहाँ यो आउँछ। तर चाहिँ एक्चुअली यो ठाउँ चाहिँ यदि ओपन भयो भने यहाँ माथि जान्छु म, यहाँबाट चाहिँ माथि टपमा जानु अलिकति मजा आउला होइन। होइन भने त्यो सिसाको पुल चाहिँ मैले काठमाडौँमा देखेकै हो, यहाँ पनि छ र लाइनहरू यहाँ थुप्रै छन्। ल यो लाइन हो। यसको एन्ट्रीमा तपाईँहरूलाई म देखाउँछु। यो एन्ट्रीको फलामे हुँदै भित्र छिर्नुपर्नेछ। लु यताबाट म लाँदैछु तपाईँहरूलाई आउँदै। यो सिसाको पुल छ र यहाँबाट उँधो उँधो गहिरो देखिन्छ र कोही कोही डराएर हिँड्दैछन्। हुन पनि अब सिसाको के फुत्तै झऱ्यो भने अब डराउनु त पर्छ नै। अनि यहाँ अहिले हाम्रो हेर्ने मान्छेहरू पनि छन् यो सिसाको पुलमा। इस हेर्नुहोस्, तल तल गएर हेऱ्यो भने त मान्छेहरू डराउँछन् होइन। त्यही भएर यो सिसाको चाहिँ अब कन्नु उयो हुन्छ यता हो हुन्छ। यहाँ हाम्रो क्यामेराम्यान पनि छन् र यहाँबाट धरान राम्रो देखिन्छ हो। ल ल ल ल हुन्छ हुन्छ, नो प्रब्लम, ठिक छ। यहाँबाट हाम्रो गर्दै यताबाट गइन्छ, धरान देखिन्छ र यहाँबाट यस्तो छ होइन। यो सिसाको, अब यो सिसामा तपाईँहरू डराउनु पर्दैन, किन भन्दा यो सिसा जहिले पनि यो गरेर टार्गेट गरेर मात्रै बनाइएको हुन्छ, यसमा नो प्रब्लम। ल यो देखिहाल्नु भएको छ। अब डरायो भने भिन्दै कुरो, डराएन भने भिन्दै कुरो। एक्सक्युज मी, यो सिसाको उयो चाहिँ डर हुन्छ, चिन्ता नगर्नु तपाईँहरू। सरी, यो सिसाको चिन्ता नमान्नु, सिसा डर हुन्छ। बाङ बाँच्यो केटाकेटीहरूलाई झिस्काइदिएको। ल भन्दै आजको लागि मैले यहाँबाट तपाईँहरूलाई निकालेँ। तपाईँहरू पनि आउनु होला। अब नेक्स्ट टाइम, अब भोलिदेखि भनेको यो ठाउँको लागि 500 लाग्छ। तर आजको भने चाहिँ यो आजको उद्घाटन भएको हुनाले सिधैमा जान पाइयो भन्ने हाम्रो कुरा हो। र म यहाँबाट तल झर्दैछु बिस्तारै। अब न भोलिदेखि 500 रुपियाँ टिकट अरे, अब ठिकै छ, माथि जान्थ्यो भने ठिकै छ। यो अहिले यहाँ लेखिएको छ मुख्यमन्त्री हिक्मत कार्की र अध्यक्ष जितेन्द्र रुम्दाली राई र नगर प्रमुख हर्कराज राईले उद्घाटन गर्नुभएको थियो। यो एउटा कुरा के हुन्छ भन्दाखेरि हगेभन्दा पदै ठुलो भने जस्तो यहाँको गार्डहरूले, उ त्यो केटाकेटीले भने जस्तो गार्डहरूले केही गरेको छैन। यहाँको तपाईँको टिकट काउन्टरमा भएको काउन्टरहरूले यसो हल्ला गर्दैछन्, यहाँ त टिकट काट्नुपर्छ, यहाँ त अब केही हल्ला यस्तो बारेमा। तर चाहिँ एउटा के भन्छ भनेको गेस्ट भनेको भगवान् हो भनेर गनिन्छ। हामीले यहाँ त जति काम गर्ने मान्छेहरू हुन्छ तपाईँहरूलाई हामीले दिएपछि तपाईँहरूको त्यहाँबाट जब हामीले कोइन काट्छौँ अथवा तपाईँहरूको हामीले जब टिकट काट्छौँ, टिकट काटेपछि मात्रै तपाईँहरूको पैसा सेलरी बन्ने हो। त्यसैले तपाईँहरूले कहिले पनि आउने कस्टमरहरू हुन्छ त्यसलाई चाहिँ मध्यनजर गरेर गाली गलोज गर्ने चाहिँ नगर्नु होला। किन भन्दा अहिले यो मिडियाको जमाना छ, तपाईँहरू अहिले फुत्तै आउनुहुन्छ। हाम्रो यहाँ अध्यक्षले पनि के भनिराख्नु भएको छ हेर्नु, त्यो अध्यक्ष अथवा म्यानेजर केही होला, नमस्ते पनि गर्नुहुन्छ कि हाम्रो स्टाफहरूले के भन्दै सरी भनेर होला। अब त्यो स्टाफहरूले पनि यताको म्यानेजरहरूले पनि जान्नुपर्ने हुन्छ कि स्टाफले र जान्नुपर्ने हुन्छ कि कसरी गर्ने, कसरी यो टुरिस्टहरूलाई अथवा तपाईँहरूको ठाउँमा आएको पाहुनाहरूलाई कसरी स्वागत गर्ने भनेर। जबरजस्ती चाहिँ तपाईँहरूले चाहिँ अब यसरी लिई भने अथवा म्यानेजरहरूले यो कुरा सिकाउनु पर्ने हुन्छ, यो सोच्नु होला। किनकि पछि तपाईँहरूको यो सानो हाम्रो सोसल मिडियाले तपाईँहरूलाई कहाँदेखि कहाँ पुऱ्याउँछ। तपाईँलाई मैले स्काई वक देखाइसकेँ माथि गएर पनि, र यो मन्दिरको छेउबाट पनि देखाइसकेँ। यही हो। अब भोलिदेखि आज चाहिँ यहाँको उद्घाटन हुने भएको हुनाले आज फ्री भएको थियो, तर तपाईँहरू भोलिदेखि यहाँबाट आउनुहुन्छ भने तपाईँहरूलाई मात्र रु 500 लाग्नेछ र रु 500मा यहाँ घुम्न सक्नुहुनेछ। तर यो माथि भएको टावर हाम्रो अहिले खोलिएको छैन, यो चाहिँ यहाँ त रिबन काट्नै बाँकी छ। तपाईँले देखिराख्नु भएको त्यो भर्याङ देख्नुभएको छ, त्यो हो, त्यो रातो भर्याङ यो बिचको, यो रातो भर्याङमा हाम्रो रिबन लगाएको छ, त्यही भएर माथि जाने भएको छैन। यो हाम्रो स्काई वकिङमा चाहिँ यहाँ चाहिँ हाम्रो सिसाको पुल बनिएको छ। यदि तपाईँहरूको मन डह्रो छ भने चाहिँ आएर यो सिसाको पुलमा चढ्नु होला, होइन भने घिस्रिन सक्नुहुन्छ, किनकि तल गहिरो देखेर। र सिसाको क्वालिटी एकदम राम्रो हुन्छ, त्यो सिसाको क्वालिटीले बनाएरै यो यसको ब्रिज बनाइएको हो। भन्दै आजको लागि मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई लाइक गर्नुहोला, कमेन्ट पनि गर्नुहोस् ताकि मैले थाहा पाऊँ यो कस्तो बन्यो भनेर, र सब्सक्राइब पनि गर्नुहोला भन्दै नमस्कार, जय नेपाल, सेवारो।